नमस्ते साथीहरु, लोकसेवा बजारमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज हामीले नेपालको संविधानसँग सम्बन्धित अति नै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेका छौँ। लागौँ त्यतातर्फ। पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो भने यो संविधान कहिले घोषणा गरिएको थियो? यसको सही एन्सर रहेको छ 2004 माघ 13 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004 मा श्री 3 को अध्यक्षतामा कति सदस्यीय मन्त्रीमण्डलको गठन हुने व्यवस्था गरिएको थियो? 5 सदस्य। राज्यको निर्देशक नीति तथा सिद्धान्तको उल्लेख भएको नेपालको पहिलो संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2007 साल चैत्र 29 गते। नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? 6 पटक। नेपालको अन्तरिम शासन विधान 2007 मा हालको लोकसेवा आयोगलाई कुन नामले व्यवस्था गरिएको थियो? Public service commission. Nepal अधिराज्यको संविधान 2015 निर्माण गर्न गठित मस्यौदा समितिको अध्यक्ष को थिए? भगवती प्रसाद सिंह। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा गरियो? विक्रम सम्वत 2015 साल फागुन 1 गते। नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिलाई सहयोग गर्न आएका विदेशी संविधानविद सर आइभर जेनिङ कुन देशका नागरिक थिए? बेलायत। नेपाल अधिराज्यको संविधान 2015 का अनुसार गठन भएको महासभामा कति सदस्य रहने व्यवस्था थियो? 36 सदस्य। नेपालको सार्वभौम सत्ताको विषयमा उल्लेख भएको पहिलो संविधान कुन हो? नेपालको संविधान 2019। नेपालको संविधान 2019 कहिले घोषणा भएको हो? विक्रम सम्वत 2019 पौष 1 गते। नेपाल अधिराज्यको संविधान 2047 कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2047 साल कार्तिक 23 गते। नेपाल अधिराज्यको संविधान 2047 मा संविधान सुझाव आयोगका अध्यक्ष को थिए? विश्वनाथ उपाध्याय। नेपालको संविधान 2019 अनुसार नेपालको सार्वभौम सत्ता कसमा निहित थियो? श्री 5 मा। सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने उल्लेख भएको नेपालको पहिलो संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2047। अन्तरिम संविधान 2063 12 पटक संशोधन भएको थियो। प्रथम संशोधन विक्रम सम्वत 2063 साल फागुन 30 गते भएको थियो भने 12औं संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2069 साल ज्येष्ठ 7 गते। नेपालको संविधान 2072 को निर्माणका लागि मुख्य दलहरूबीच 16 बुँदे सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? विक्रम सम्वत 2072 साल ज्येष्ठ 25 गते। नेपालको संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भयो? विक्रम सम्वत 2072 साल भाद्र 28 गते। नेपालको संविधान 2072 को मूल प्रतिमा हस्ताक्षर गर्न सभासद कति थिए? 537 जना। नेपालको वर्तमान संविधानको भाग 3 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31वटा। नेपालको संविधान 2072 अनुसार कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 2 मा। वर्तमान संविधान अनुसार उपराष्ट्रपति पदमा निर्वाचित हुन कति वर्षको उमेर पुरा भएको हुनुपर्छ? 45 वर्ष। राष्ट्रपति पदमुक्त हुन चाहेमा को समक्ष राजीनामा दिनुपर्छ? उपराष्ट्रपति। नेपालको संविधान 2072 को कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूका सम्बन्धमा व्यवस्था गरिएको छ? अनुसूची 4 मा। नेपालको वर्तमान संविधानमा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? धारा 76 मा। नेपालको वर्तमान संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल कति वर्ष रहने व्यवस्था छ? 5 वर्ष। वर्तमान संविधान अनुसार प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 6 वर्ष। नेपालको संविधान 2072 मा संविधानको प्रक्रिया बहिष्कार गर्ने सभासद कति थिए? 57। धन्यवाद साथीहरू। तपाईहरुलाई यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्न सक्नुहुन्छ। त्यसैगरी थप जानकारीका लागि loksewabazaar.com हाम्रो वेबसाइटमा र फेसबुकमा हामीलाई सर्च गर्न सक्नुहुन्छ। धन्यवाद।